नमस्कार। आज हामी खुसी खुसी अभियान्ता मनोज नेपालसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ मनोज नेपाल। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँको नामको पछाडि जोडिएको खुसी खुसी र मनोज नेपालको परिचय बताइदिनुहोस्।
म अहिले सन्धिखर्क नगरपालिकाको सानो गाउँबाट लभिङ गर्छु आफूलाई र धेरै वर्षसम्म म मनोज नेपाल भइरहँदा खुसी खुसी रहेन र जब अहिलेको अवस्थामा हेर्दा धेरै मान्छेहरू तनावमा लगायत धेरै चिजले गर्दा म चाहिँ खुसी खुसी अभियान त सुरुवात गर्नुपर्छ र खुसी हुनुपर्छ र आफू खुसी भएन भने हामीले दिने सेवा गुणस्तर हुँदैन भन्ने हिसाबले एज अ स्वास्थ्यकर्मी, जनस्वास्थ्यकर्मीको हिसाबले यसरी चाहिँ अहिले देशभरि नै कामहरू पनि गर्छु र यो सबै कार्यक्रम गर्दै छु।
एक त तपाईँ अभियन्ताको रूपमा अगाडि बढिराख्नु भएको छ। मैले तपाईँको अध्ययनको जीवनलाई चाहिँ अलिकति कोट्याउन खोजेँ। तपाईँको गाउँदेखि सहरसम्म, सहरदेखि विदेशसम्मको अध्ययन सँगै पुनः फेरि नेपालमै फर्किएर यो अभियानमा लागिरहनु भएको छ। यस अभियान कसरी सफल भयो?
एकदमै धन्यवाद र राम्रो कुरा पनि हो यो। कस्तो हुँदो रहेछ भने यो परिवारको लिडिङ मेरो बुवा शिक्षक हुनुहुन्छ। एउटा सरकारी स्कुलमा पढेको बुवाले आफ्नो बच्चालाई सरकारी स्कुलमै पढाउनुपर्छ किनकि शिक्षासँगको लिङ्केज र यहाँ सकिसकेपछि धेरै चाहिँको शिक्षा चाहिँ गाउँमै सकिन्छ। तर मेरो गाउँबाट फेरि सहर काठमाडौँमा म सिफ्ट भएँ, म त्यहाँ पढेँ। त्यसपछि त्यसले पनि पुगेन किनकि शिक्षा भनेको ठुलो चिज रहेछ। धेरै ठाउँको शिक्षाहरू धेरै ठाउँ अनुसार फरक पर्ने, टिचर अनुसार फरक पर्ने, त्यसले गर्दा म विदेश पनि मास्टर डिग्री पढ्न गएर फेरि नेपालमै पिएचडी गर्ने हिसाबले फर्केँ र धेरैजनाको पढाइ विदेशमै पढेर उतै पलायन हुने हिसाबको थियो। तर मेरो सोच हामी त्यो ठाउँबाट यहाँसम्म आइरहँदा हामी जस्ता हजारौँ मान्छेहरू उतै बस्नुभन्दा त्यहाँको पोलिसी, त्यहाँको जति पनि प्लानहरू छ त्यो चाहिँ नेपालमा पनि लागू गरौँ र हामी चाहिँ यताबाट गयो भने चाहिँ त्यसलाई अझ शिक्षा राम्रो होला भन्ने हिसाबले चाहिँ यो हिसाबले म फेरि फर्केर नेपालमै सेवा गरिरहेको छु।
मलाई आज देखिरहँदा तपाईँ चिटिक्क परेर आउनु भएको छ। दौरा सुरुवालमा जुहारी कोट र सँगसँगै नेपाली ढाका टोपी लगाउनु भएको छ। अब यो जीवनमा चाहिँ कार्यक्रम अनुसारको डिजाइनिङ, तपाईँको ड्रेसअप कसरी समन्वय गरिराख्नु भएको छ?
धेरै वर्ष पहिला जति बेला म कार्यक्रमहरूमा जाँदाखेरि मलाई ड्रेसको महत्त्व के हो भन्ने हाम्रोसँग गाइडेन्स त थिएन। तर जब कार्यक्रममा म बसेँ, एक महिना बसिरहँदा त्यति बेलाको यङ उमेर, हामी जिन्स प्यान्टमै, चप्पलमै अथवा त्यो खालको फ्रेममा बसिरहँदा एज अ सहभागी अथवा एज अ अडियन्सहरूको फर्स्ट इम्प्रेसनै क्वालिटी छैन कि जस्तो ड्रेसमा देखिँदो रहेछ। त्यसले गर्दा हरेक ठाउँमा कार्यक्रम अनुसारको अथवा पेसा अनुसारको ड्रेस भनौँ, कपडाको ठुलो मार्किङ हुँदो रहेछ। हामी सामान्य गाडीमा चढ्नको लागि बाटोमा उभिरहँदा हजुर चटक्क परेर उभिँदाखेरि राम्रो चिल्ला गाडीले पनि रोकेका अवस्था छन् भने झुत्रे झाङ्रे भइरहँदा झ्यालमा सिसा नभएको बसले पनि नरोकेको अवस्था छ। भनेपछि योसँग सरसफाइ एकदम आवश्यक छ र ड्रेसको पनि ठुलो रोल खेल्छ र पहिलो चाहिँ आफ्नो क्वालिटी छँदैछ, क्वालिटीको साथसाथमा केही पर्सेन्ट यो कपडाले पनि साइनिङ दिन्छ जस्तो लाग्छ।
अनि तपाईँ खुसी खुसी अभियान पनि आफूलाई अभियन्ता भनेर चाहिँ चिनाउन अलिक बढी नै खोज्नुहुन्छ। धेरै मानिसहरू मानसिक तनाव, धेरै समस्याले चाहिँ ग्रसित भइरहेका हुन्छन् होइन। तपाईँको खुसी खुसी अभियन्ताले, यो अभियानले चाहिँ मानिस कसरी खुसी हुन सक्ने?
एकदमै राम्रो, धन्यवाद छ। यो संसारमा सबैसँग केही न केही कुरा त छ होइन। प्रकृति नै यस्तो छ कि त्योसँग तुलना गर्नै मिल्दैन कि होइन। जस्तै जङ्गलमा हेरौँ, कुनै रुख सानो छ, कुनै रुख ठुलो छ, तर अक्सिजन त सबैले लिने दिने आफ्नो आफ्नो क्षमता छ नि। अब हातमै हेर्ने हो भने सबै औँला बराबर छैनन्, तर सबैको महत्त्व छ। एउटा आँखाले अर्को आँखा हेर्न सक्दैनौँ, दुईटै आँखाको महत्त्व छ। भनेपछि हामीसँग भएका अङ्गहरू त बराबर छैनन् भने हामी तुलना किन गर्ने? र हामीसँग जे चिज छ त्यो नै पावर हो। मैले जति पढेको छु म तुलना गर्नुहुन्न, मैले कमसेकम यति त पढेँ नि। हामीसँग हजारौँ मान्छे नपढेका मान्छे छन् अहिले पनि। हामीसँग सबै सर्भाइभ हिसाबले फिजिकल्ली ठिक छौँ, तर हजारौँ मान्छेका कसैको के अङ्ग छैन, कसैको के अङ्ग छैन, कसैको के कमजोर छ, उनीसँग तुलना गर्ने हो र? होइन नि। र आफूसँग जे चिज छ त्यो नै बेस्ट हो, त्यसैले नै मेरो जीवन सर्भाइभ हुन्छ, त्यसले चाहिँ मलाई चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले सोचेर लाग्ने हो भने, फिजिकल्ली र मेन्टल्ली त्यसलाई ब्यालेन्सली तुलना गरेर लाने हो भने जीवन सजिलैसँग खुसी खुसी बित्छ।
यो कार्यक्रममा तपाईँले सुनिरहँदा अवश्य पनि खुसी खुसी अभियन्ताबाट तपाईँले केही न केही त सिकिसक्नु भएको छ। र फेरि पनि अन्त्यमा यो थुप्रै अडियन्सहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, र अन्त्यमा पुनः जीवनलाई अलिक खुसी बनाउन चाहिँ तपाईँको सुझाव चाहिँ के रहनेछ?
एकदम सजिलो छ। कुनै न कुनै बेला कोही न कोही व्यक्ति एकपल्ट खुसी भएको रेकर्ड छ, त्यही रेकर्ड सम्झिनुहोस्, त्यही खुसी सम्झिनुहोस्। तनाव छ, ओहो अहिले पो तनाव भयो त, त्यति बेला त मलाई ठिक थियो नि, त्यो सम्झिनुहोस्। तपाईँको फेसमा बिस्तारै साइनिङ आउँछ, चमक आउँछ। तपाईँसँग जे चिज छ त्यो चिज त मसँग छ, यही चिज पनि नभएको हजारौँ मान्छेहरू छन्। तुलना गर्नुहोस् न, तपाईँ ठुलोसँग किन तुलना गर्नुहुन्छ? साँच्चै वास्तवमा भन्ने हो भने तुलना गर्नु नै हुन्न, तुलना गर्ने आफैसँग हो। हिजो मसँग यो चिजले मलाई खुसी दिएको थियो, त्यही खुसी सम्झिनुहोस्, आज फेरि खुसी मिल्छ। तपाईँ काम गर्दै जानुहोस्, फेरि सफल हुनुहुन्छ, फेरि खुसी मिल्छ, अर्को खुसी थपिन्छ। त्यो हिसाबले सजिलैसँग जाने हो भने जीवन असाध्यै सजिलो छ। खुसी खुसीका साथ शारीरिक र मानसिक रूपमा तुलनालाई ब्यालेन्स गरेर लैजानुहोस्। तपाईँ मानसिक जहिलेसम्म तपाईँ खुसी हुनुहुन्छ त्यतिसम्म फिजिकल्ली तपाईँलाई केही कुरा नभए पनि तपाईँलाई खुसी मिल्छ। र तपाईँको मानसिक रूपमा स्ट्रङ हुनु, तपाईँसँग आफूसँग भएको चिज यो नै मेरो पावर हो भन्ने सम्झनुहुन्छ भने त्यसैले तपाईँलाई खुसी दिन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, दुई चार कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो मनोज नेपाल, खुसी खुसीका अभियन्ता मनोज नेपालसँग हामीले कुराकानी गरिसकेका छौँ। आशा छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ र खुसी कसरी हुने त्यो पनि एउटा टिप्स पाइसक्नु भएको छ। आजको लागि कार्यक्रम यति नै। हस्, धन्यवाद, नमस्कार।